प्रधानमन्त्री बनेको एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार राष्ट्रका नाममा सम्बोधन गरे, जसमा प्रधानमन्त्री प्रचण्डले आफूले यो एक वर्षको अवधिमा गरेका काम र भावी योजना लगायतबारे जानकारी गराए। देशबाट हजारौं युवाहरू पलायन, देशमा सम्भावना देख्नै छाड्नु तथा संविधान र व्यवस्थामाथि प्रश्न उठ्ने लगायत विषयमा प्रधानमन्त्रीको गम्भीरता थियो। आत्मालोचनासहित जनतालाई सम्बोधन गरेका प्रचण्डले सरकार असफल नै भएको स्वीकार नगरे पनि आफ्नो हुटहुटी अनुसार काम नभएको तथ्यलाई भने स्वीकार गरेका छन्। देश कति बन्यो भन्नेमा नभई कति बन्न सक्थ्यो र के भइरहेको छ भन्ने समीक्षामा आफू रहेको उनले बताए। नेपाली समाजमा अत्यन्त चिन्ताजनक चारैतिर हिंताबोध र नकारात्मकताको डढेलो लगाइएको आरोप उनको छ। सकिँदैन, बन्दैन र हुँदैन भन्ने नकारात्मकतालाई मलजल गर्न एकथरी तत्त्व नै सक्रिय रहेको उनको भनाइ छ।
अहिले म नेपाली समाजमा अत्यन्त चिन्ताजनक रूपमा चारैतिर हिंताबोध र नकारात्मकताको डढेलो लगाइँदै गरेको देखिरहेको छु। सकिँदैन, बन्दैन, हुँदैन भन्ने नकारात्मकताले जरैदेखि समाजको सृजनात्मकता मरिरहेको छ। आदरणीय जनसमुदाय, म आज यो प्रश्नबाट सम्बोधन सुरु गर्न चाहन्छु कि के देशमा साँच्चै केही नभएकै हो? के देश पूर्ण रूपमा सम्भावनाहीन बन्दै गएकै हो त?
प्रधानमन्त्री प्रचण्डको सम्बोधनमा एक वर्षको कार्य उपलब्धिमा भएको छ वा गरिएको छ भन्दा पनि बढी हुँदैछ वा गरिँदैछ भन्नेमा केन्द्रित थियो। सरकारले आफ्नो महत्त्वपूर्ण उपलब्धि विद्युत व्यापारलाई मानेको छ। विद्युत व्यापार र पहुँच बढेसँगै अब यो देश नै उज्यालो बन्ने दिशामा रहनुलाई उनले लोकतन्त्रको महत्त्वपूर्ण उपलब्धि मानेका छन्। भारतसँग 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता, बङ्गलादेशसँग बिजुली व्यापारको तयारी तथा नेपाल चीन जोड्ने चिलिमे केरुङ 220 केबी प्रसारण लाइनलाई अगाडि बढाउने सहमतिलाई उपलब्धि मानेका छन्। सरकारको विरोध गर्नेहरूलाई निराशावादी बताएका प्रचण्डले अहिले जस्तो आर्थिक सम्भावना नजिक इतिहासमा कहिल्यै कुनै सरकार पुगेको थियो र भन्दै प्रश्न गरे। चालु खाता बचतमा जानु पनि सरकारको गन्न सकिने उपलब्धि भएको उनको बुझाइ छ।
एक वर्ष अघि जम्मा 3 महिनाको आयात धान्न सक्ने सामर्थ्य सहित दिवालिया बन्ने त्रासमा बाँचेको देशसँग अहिले विदेशी मुद्राको सञ्चित इतिहासकै उच्च छ। सधैँ घाटामा रहने सार्वजनिक संस्थान नाफामा जान थालेका छन्। नेपाल वायु सेवा निगमको तिर्नुपर्ने दायित्व कम हुँदै गएको छ। नेपाल आयल निगम र नेपाल विद्युत प्राधिकरण नाफामा गएका छन्। अर्थतन्त्रका चारै क्षेत्रमा अहिले आशाजनक वातावरण बनेको छ। यी तथ्याङ्कहरू सकारात्मक भए पनि आर्थिक वृद्धि दर मैले सोचेको भन्दा कम छ। म अब यसका आन्तरिक र बाह्य कारण देखाएर जिम्मेवारी नलिन चाहन्न।
हुन त प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री भए लगत्तै भाषणभन्दा काम धेरै गर्ने र औपचारिक कार्यक्रम उद्घाटन र समापनमा नजाने बताएका थिए। तर प्रचण्डको एक वर्ष कार्यक्रम उद्घाटन समापन गरेरै सकिएको छ। सम्बोधनमा प्रचण्डले अब भने कार्यशैली बदल्ने बताए। बनिसकेको पूर्वाधारको जस खोसाखोस गर्न छाडेर सम्पन्न हुन बाँकी पूर्वाधारको चिन्तामा रहेको उनको भनाइ छ। सरकारको कार्यशैली बदल्न यो प्रस्थान बिन्दु हुने भन्दै उनले यही साता प्रधानमन्त्री कार्यालयको संरचना बदल्ने बताए। सरकारले सुरुवातदेखि नै भ्रष्टाचार विरोधी अभियान चलाएको थियो, तर आफन्तहरू नै भ्रष्ट देखिन थालेपछि सरकारले सुशासनको तिलाञ्जली नै दिएको थियो। राष्ट्रका नाममा सम्बोधन गर्दै प्रचण्डले सुशासन अभियान कमजोर भएको प्रश्नबारे बनावटी जवाफ दिए।
सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, त्रिभुवन विमानस्थलबाट सुनको अवैध यातायात लगायतका काण्डमा इतिहासकै सबैभन्दा ठूलो अनुसन्धान र कारवाही गरेपछि जनतामा लोकतन्त्रप्रति भरोसा बढेकै छ। त्यसैले मैले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण भनेको छु। यो क्रम निरन्तर जारी रहनेछ।
बजेट निर्माणको परम्परागत तवर तरिकाले पुँजीगत खर्चमा ठूलो समस्या रहेकाले बजेट निर्माणको परिपाटी नै बदल्ने तयारी समेत प्रचण्डले सुनाएका थिए, जसका लागि फागुनमै नीति कार्यक्रम तयार गरी सबैका सुझाव समेट्ने सम्मको तयारी समेत उनले सुनाएका छन्। यस्तै विश्वविद्यालयमा राजनैतिक भागबण्डा रोक्दै प्राविधिक र दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षामा जोड दिने तथा युवा पलायन हुने डरलाग्दो अवस्था रोक्न छिट्टै बहुआयामिक कदम चाल्ने तयारी गरिरहेको समेत उद्घोष गरेका छन्। सङ्घीयता गलत र महँगो भयो भन्नेहरूलाई आर्थिक हिसाब किताब नै देखाएका प्रचण्डले सङ्घीयताको सुन्दर पक्ष जाजरकोट भूकम्पमा जनप्रतिनिधिको सक्रियतामा मापन गर्न आग्रह गरे। अहिलेभन्दा हिजो एकात्मक शासन राम्रो थियो भन्ने भाष्य बिल्कुल गलत भएको दावी गरेका प्रचण्डले सङ्घीयतासँग जोडिएका जटिलताहरू चाँडै फुकाउँदै जाने बताए। यस्तै प्रधानमन्त्री प्रचण्डले कार्यक्षमता कमजोर भएका राजदूत र नियोग प्रमुखलाई फिर्ता बोलाउने तयारी भइरहेको समेत बताएका छन्। मन्त्रीहरूलाई समेत असफल हुन कसैलाई छुट नभएको बताउँदै कार्य सम्पादन कमजोर भएका मन्त्रीहरूलाई नैतिकताका आधारमा आफै पद छाड्न सार्वजनिक रूपमै चेतावनी समेत दिए। सकारात्मक आशा जगाउन नसके आफू पनि पद ओगटेर नबस्ने उनले घोषणा गरे।
हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो। देशमा सकारात्मक परिवर्तन र आशा जगाउन नसके मैले पनि पद ओगटिरहन जरुरी छैन।
आफ्नो सरकार सकेसम्म सफल देखाउन खोज्नु प्रधानमन्त्री वा सत्तारूढ दलहरूका लागि जागिर होला, तर जनताका नजरबाट हेर्दा प्रचण्ड सरकारको यो वर्ष आशातीत रहन सकेन। देशले नयाँ जनादेश पाए स्थिरता र विकासको लय समात्ने सपना व्यवहारतः मिलेको छैन। निष्पक्ष आँखाबाट हेर्दा सरकारको एक वर्ष हुटुटी र सपनाको ठूलो जहाजमा सुस्त कार्य सम्पादनको सवारी भए जस्तै देखिन्छ। गठबन्धन रिझाउन आफैलाई असफल बनाएका प्रचण्डको दोस्रो वर्षमा पनि त्यस्तो केही चमत्कार हुने अवस्था भने न्यून देखिन्छ। गठबन्धन रिझाउन आफैलाई असफल बनाएका प्रचण्डको दोस्रो वर्षमा पनि त्यस्तो केही चमत्कार हुने कुनै अवस्था भने न्यून देखिन्छ। उनले यसअघि पटक पटक गरेको प्रतिबद्धता र यो सम्बोधनमा गरेका उद्घोषलाई कसरी कार्यान्वयन गर्छन् त्यो भने आगामी दिनमा समीक्षा हुने नै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।